नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म शशि नेपाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य प्रदेश समाचारबाट। दाङका विभिन्न स्थानमा सलह किराका कारण मकै बालीमा क्षति, सलह धपाउँदा किसानहरूलाई शास्ति। बाटो पिच गरेको एक वर्षमै बाँकेको बैजनाथ स्थित च्यामा खजुरा रोड खाल्टै खाल्टामा परिणत, गुणस्तरहीन निर्माणका कारण सडक जीर्ण भएको स्थानीयको आरोप। 93 वर्षको उमेरमा भोजपुरका एक वृद्धले नागरिकता पाए। प्रमुख जिल्ला अधिकारीको टोली गाउँमै पुगी नागरिकता दिएको जनप्रतिनिधिको भनाई। र लकडाउनका कारण सार्वजनिक यातायात नचल्दा देशैभरका यातायात व्यवसायीहरू मारमा, आम्दानी नहुँदा बैंकको ऋण तिर्न व्यवसायीलाई सकस। आजको प्रदेश समाचार सुरु गरौँ प्रदेश 5 को दाङमा सलह किराले मकै बालीमा पुर्याएको क्षति सम्बन्धी प्रसंगतर्फ। दाङका विभिन्न ठाउँहरूमा सलह किराले मकै बालीमा क्षति पुर्याएको छ। सलह किराहरू मकै तथा अन्य बालीमा बस्न थालेपछि किसानहरूले भाँडाहरू बजाउँदै भगाउने गरेका छन्।
बाट पश्चिमतर्फ जाँदै गरेको सलह किराको समूहले दाङमा मकै बालीमा क्षति पुर्याएको छ। सलह किराले जिल्लाको विभिन्न क्षेत्रमा रहेको मकै बालीमा क्षति पुर्याएको किसानहरूले जनाएका छन्। तुलसीपुर, खोराही, लमही, बंगलाचुली, शान्तिनगर लगायतका विभिन्न क्षेत्रमा देखा परेको किसानहरूले बताएका छन्। केही समय अगाडि फौजी किराबाट पीडित भएका किसानहरूलाई गाउँपालिकाले विषादी उपलब्ध गराएको थियो, तर सलह किराले पुनः बालीमा क्षति पुर्याएपछि किसान चिन्तित बनेका छन्। देउखुरी क्षेत्रमा बाली सखाप पारेपछि सलह किरा घोराही र तुलसीपुर प्रवेश गरेको थियो। किसानको मकै बालीमा सलह देखिएपछि किसानहरूले किरालाई भगाउने प्रयास गरेका थिए।
यो किरा हिजो साँझदेखि एकाएक देखा पर्यो। अब करिब करिब ठुलो सङ्ख्यामा यता पश्चिमबाट पूर्वतिर गयो, फेरि त्यो पूर्वतिर त्यही हुल पश्चिमतिर आयो।
केही दिन पहिले बारा, पर्सा र रूपन्देहीबाट भित्रिएको सलह किराको समूहले पश्चिमका जिल्लाहरूमा बालीनालीमा क्षति पुर्याएको हो। मकै बालीमा क्षति पुर्याएपछि रोपाइँ गर्दै गरेको धान बालीमा पनि सखाप पार्ने हो कि भनेर किसानहरू चिन्तित भएका छन्।
म हिजो साँझ जोत्न जाने बेला किन ढ्याङ्ग्रो बजाइरहेछन् भन्छु गोठातिर, त्यहाँ त हिजो साँझबाट तलतिर आउनु लाग्यो। अब पहिलाको बाली त मकै हो, अब मकै सक्दियो भने त अब के खाने होला खेतीमा लागेपछि।
दाङमा मंगलबारदेखि ठूलो संख्यामा सलह किरा प्रवेश गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। दाङका 10वटै स्थानीय तहमा सलह किरा देखा परेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
खास गरेर यसले अहिले चाहिँ मकै बालीमा ठुलो क्षति पुर्याउने सम्भावना छ र अहिलेसम्म हेर्दाखेरि कुनै कुनै ठाउँमा चाहिँ नि 25% जति मकै बाली क्षति पुऱ्याएको छ भने कुनै ठाउँमा भर्खर आजदेखि चाहिँ हिजो मात्र प्रवेश गरेको हुनाले आजदेखि त्यो चाहिँ क्षति गर्दैछ र किसानहरूको थुप्रै इन्फर्मेसनहरू आइरहेको छ र हामी पनि फिल्डमा पुगिरहेका छौँ।
जिल्लाका केही ठाउँमा 25% मकै बालीमा किराले क्षति पुर्याएको छ भने केही ठाउँहरूमा क्षति गर्दै गरेको केन्द्रले जनाएको छ। सलह किराको आक्रमणबाट क्षति कम गर्न प्रदेश सरकारले ठोस योजना ल्याउनु पर्ने देखिन्छ। दाङबाट सुमन केसीको रिपोर्ट।
अबको पालोमा प्रदेश 5 को बाँकेमा सडक जीर्ण भएको सम्बन्धी प्रसंग। बाँकेका विभिन्न पालिकाहरूमा पिच भएका सडकहरू केही समयभित्र नै उप्कन थालेका छन्। बैजनाथ गाउँपालिकाको च्यामा हुँदै खजुरा गाउँपालिकाको सैनिक जोड्ने ग्रामीण सडक निर्माण सम्पन्न भएको केही वर्षमै भत्किएपछि सडक जीर्ण बन्दै गएको छ।
निर्माण भएको केही महिनामै सडक जीर्ण बन्दै जाँदा यात्रा गर्न समेत कठिन भएको छ। साबिक जिल्ला विकास समितिको मातहतमा 33.8 किलोमिटर सडकको 2072 सालदेखि 2074 सालसम्म निर्माण सम्पन्न गरिएको सडक जीर्ण बन्दै गएको छ। निर्माण सम्पन्न गरी 2075 सालसम्ममा आवश्यक मर्मत सम्भार गरी आशिष कुमार श्रेष्ठ जेबी कन्स्ट्रक्सनले 2076मा सडक हस्तान्तरण गरेको थियो। तर निर्माण भएको वर्ष दिन नपुग्दै सडक जीर्ण बन्दै गएको छ। गुणस्तरहीन निर्माणका कारण सडक जीर्ण बन्दै गएको स्थानीयको आरोप छ।
यो 3-4 महिना भयो यो बाटो ठाउँ ठाउँमा यो उम्किएर खाल्टा खुल्टी परेको छ। अब यो सायद लापरवाही नै हो भन्नुपर्छ।
22 करोड लागतमा ओटासिल प्रविधिमा सडक निर्माणको काम कन्स्ट्रक्सनले सम्पन्न गरेको थियो। ओटासिल प्रविधिमा निर्माण भएको सडकमा अत्याधिक भारवान क्षमताको गाडीहरू गुडेका कारण सडक भत्किएको हुन सक्ने सडक पूर्वाधार डिभिजन कार्यालय बाँकेले जनाएको छ।
लोड क्यारिङ क्यापेसिटी हो। त्यसमाथि पनि गाडीका कतिचोटि गाडीको मुभमेन्टको फ्रिक्वेन्सी कति हुन्छ भन्ने पनि असर पर्दछ। यो हाम्रो ग्रामीण सडकको कन्सेप्टले बनिएको सडक हो। हाल आएर सडकको स्टार्टिङ पोइन्टदेखि इन्ड पोइन्टसम्म आबादीहरू पनि बढ्दै जाँदा सडकमा चापहरू पनि बढे। कतिपय अवस्थामा नदीजन्य सामग्री, ग्राभल, गिटी, ढुङ्गा यस्ता कुरा पनि ओसार पसार गरिन्छ, जसले गर्दा सडकको लोड वहन गर्ने, भार वहन गर्ने सामर्थ्यभन्दा बढी भारका चाहिँ गाडीहरू त्यसमा चलिरहेछ।
सडक पूर्वाधार डिभिजन कार्यालय बाँकेले सडकमा सामान्य मर्मत सम्भार गरिएको भनिए तापनि काम प्रभावकारी हुन नसकेको स्थानीयको आरोप छ। जीर्ण भएको सडक मर्मतमा कहीँ कतैबाट योजना नपरेपछि बैजनाथ गाउँपालिकाले सामान्य बजेट छुट्याएर खाल्टाहरू पुर्ने जनाएको छ।
त्यो बाटोलाई समय सापेक्ष यसलाई अझ फराकिलो बनाउने र अझ त्यसलाई दोहोरो गाडी चल्न सक्ने र त्यसलाई बढी क्षमता भएको भार वहन गर्न सक्ने क्षमताको सडकको निर्माण गर्नुपर्ने, स्तरोन्नति गर्नुपर्ने देखिन्छ।
गुणस्तरहीन निर्माणका कारण सडकमा छोटो समयमा नै ठूला ठूला खाल्टाहरू पर्न थालेका छन्। च्यामा हुँदै सम्झना जिगाउँसम्मको करिब 12 किलोमिटर सडक पूर्ण रूपमा जीर्ण बनेको छ। सडक जीर्ण हुँदा जोखिम मोलेर यात्रा गर्न स्थानीयहरू बाध्य भएका छन्।
अब लागौं प्रदेश 2 को बारामा चट्याङबाट मृत्यु भएको सम्बन्धी प्रसङ्ग। बारामा चट्याङ लागेर रोपाइँ गरिरहेका 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। बिहिबार बिहान रोपाइँ गरिरहेका बेला चट्याङ परेर लागेको थियो। चट्याङ परेर क्षति पुग्नेमा अथवा चट्याङ लागि मृत्यु हुनेमा फेटा गाउँपालिका 1 का 30 वर्षीय टेन्डु देवी महतो र 40 वर्षीय सोनरपति देवी महतो रहेका छन्। त्यस्तै कलैया उपमहानगरपालिका 12 शीतलपुरका 45 वर्षीय हलिमा खातुन र आशादेवी महतो रहेको बारा प्रहरीले जनाएको छ। घटनामा अन्य 7 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको बारा प्रहरीले जनाएको छ। घाइतेहरूको वीरगञ्ज स्थित अस्पतालमा उपचार भइरहेको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीमा सलह किरा प्रवेश गरेको सम्बन्धी प्रसंगतर्फ। सलह किराको समूह सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा देखा परेका छन्। प्रदेश 2 पछि प्रदेश 5 मा देखिएका सलह किरा सुदूरपश्चिम प्रदेशको डोटीमा देखा परेपछि किसानहरू त्रसित बनेका छन्। पूर्वी तराई क्षेत्रबाट प्रवेश गरेको सलह किरा डोटीमा देखा परेपछि स्थानीयले भाँडाहरू बजाएर भगाउने प्रयास गरेका थिए। बुधबार बिहान सानो समूहमा देखा परेका सलह साँझतिर धेरै मात्रामा देखिएको स्थानीयले जनाएका छन्। किसानले रोपेको मकै, कोदो, धान लगायत अन्य बालीमा सलह किराले क्षति पुर्याएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा प्रदेश 1 को भोजपुरमा नागरिकता वितरण गरिएको सम्बन्धी प्रसंग रहेको छ। भोजपुरको अरुण गाउँपालिकाका एक वृद्धले 93 वर्षको उमेरमा नागरिकता पाएका छन्। शारीरिक रूपमा अशक्त रहेका स्थानीय लाटा सार्कीलाई जिल्ला प्रशासन कार्यालयले गाउँमै पुगी नागरिकता दिएको थियो। नागरिकता नहुँदा सरकारबाट पाउने सेवा सुविधाबाट समेत सार्की वञ्चित हुँदै आएका थिए। उनलाई स्थानीय जनप्रतिनिधि र मानवाधिकार कर्मीले नागरिकता दिलाउन पहल गरेका थिए। वडा कार्यालय र अधिकार कर्मीहरूले आवश्यक प्रक्रिया पूरा गरेसँगै जिल्ला प्रशासन कार्यालयले उनी बस्दै आएको स्थानमा पुगेर नागरिकता दिएको हो।
सरकारकै ले चाहिँ सेवा नागरिकका घर घरमा पुर्याउने भन्ने एउटा सोच बनाएर राखेको छ। त्यही सोचलाई चाहिँ हामीले साकार पुर्याउनका निमित्त जनताले छिटो छरितो र सरल रूपमा आफ्ना घर दैलोमा चाहिँ सेवा प्राप्त गर्नुन् भन्ने उद्देश्यले हामीले चाहिँ उसलाई नागरिकता ल्याएर यो उहाँ बसिरहेकै ठाउँमा चाहिँ वितरण गरेका हौँ।
सार्कीलाई हेरचाह गर्ने कोही नभएपछि लामो समयदेखि सडक छेउमा बस्दै आएका थिए। नागरिकता वितरण गरिएसँगै अधिकार कर्मीहरूको अगुवाईमा सार्कीलाई मानव सेवा केन्द्र विराटनगर लैजाने तयारी गरिएको छ। त्यसको लागि आवश्यक सहयोग गर्ने गाउँपालिकाले जनाएको छ।
यहीँ आएर चाहिँ एउटा विधिवत रूपमा नागरिकता प्रदान गर्नुभएको छ र उनीलाई पनि हामी अब त्यो मानव सेवा आश्रममा उनलाई चाहिँ त्यहाँ पठाएर उनको एउटा चाहिँ आउने जिन्दगीहरू सकुशल अवतरण होस् भन्ने धारणा हामीले राखेका छौँ र कार्यपालिका मिटिङमा हामीले राख्नुपर्छ, हामी त्यो पास पनि गर्छौँ र उनलाई आवश्यक खर्च वर्च, उनलाई आवश्यक पर्ने अब हामीले गर्न सक्ने हामी उनलाई आर्थिकदेखि लिएर अब चाहिँ अन्य सहयोगहरू पनि हामी गर्न तयार छौँ।
लामो समयदेखि सडकमा बसेर मागेर खाँदै आएका सार्कीलाई अरुण गाउँपालिका 2 को सिफारिसमा वंशजको आधारमा नागरिकता दिएको थियो। अन्य सदस्य कोही नभएको र आफ्नो नाम समेत भन्न नसक्ने भएपछि स्थानीयले बोलाउँदै आएको लाटा सार्कीको नाममा नागरिकता दिएको थियो। अबको पालोमा गण्डकी प्रदेशको कास्कीको प्रसंग। गण्डकी प्रदेश सभा लेखा समितिका सभापति कुमार खड्काले संसद सचिवालयले दिएको सुविधा फिर्ता गर्ने घोषणा गर्नुभएको छ। प्रदेश संसदको बिहिबारको बैठकमा पेश हुन लागेको गाउँसभा, नगरसभा र जिल्ला समन्वय समितिका पदाधिकारीहरूको सुविधा सम्बन्धी विधेयकमा विरोधको प्रस्ताव गर्ने क्रममा खड्काले सुविधा फिर्ता गर्ने घोषणा गर्नुभएको हो। एकपटक सर्वोच्च अदालतले खारेज गरिदिएको कानूनलाई बिउताउन अहिले कोरोना कहरका बेला सरकारले स्थानीय तहका पदाधिकारीको सेवा सुविधा सम्बन्धी विधेयकको विरोध गर्दै उहाँले आफ्नो सुविधा त्याग्ने घोषणा गर्नुभएको हो। त्यसैगरी कोरोनाकै प्रभाव रहन्जेलसम्म आफूलाई प्राप्त हुने बैठक भत्ता, संचार सुविधा, निजी सचिवालय बन्दोबस्त, बिजुली धारा, दैनिक भ्रमण भत्ता, यात्रा बीमा लगायत सुविधा नलिने उहाँले सदनमा घोषणा गर्नुभयो। उक्त विधेयकमाथि कांग्रेसले बुधबार विरोधको सूचना दर्ता गराएको थियो। जनता समाजवादीले पनि विधेयकको विरोध गरेको छ। दुवै दलले उक्त विधेयकमाथि विरोधको सूचना दर्ता गराएका थिए। उक्त विरोधको प्रस्ताव बहुमतले अस्वीकृत भएपछि आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमालले विधेयक पेश गरेका थिए। अन्त्यमा प्रदेश 5 को कपिलवस्तुमा यातायात व्यवसायीको गुनासो सम्बन्धी प्रसंग। लकडाउनका कारण सार्वजनिक यातायात नचल्दा देशैभरका यातायात व्यवसायीहरू मारमा परेका छन्। यातायातका साधन ठप्प हुँदा बैंकको ऋण किस्ता कसरी तिर्ने भन्दै कपिलवस्तुका व्यवसायीहरू चिन्तित बनेका छन्।
उपार्जनका लागि बैंकबाट ऋण लिएर यातायात व्यवसाय सञ्चालन गरेका कपिलवस्तुका व्यवसायीहरू चिन्तित बनेका छन्। लकडाउनमा सवारी साधन चलाउन नपाउँदा आमदानी नभएपछि बैंकको ऋणले व्यवसायीलाई सताएको हो। लकडाउनमा सवारी साधन समेत चलाउन नपाउँदा गाडी समेत बिग्रने भन्दै व्यवसायीहरू चिन्तित भएका हुन्।
हाम्रो उचित माग, क्षतिपूर्ति, बिमा, जाँच पास रुट पर्मिट लगायतका विभिन्न कागजहरू चाहिने अद्यावधिक गर्नु पर्यो। यही माग राख्दै आज हामी पुनः यो जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पनि दिने जान चाहिने के भन्छ जमर्को।
लकडाउनको 100 दिन बितिसक्दा समेत सार्वजनिक सवारी साधन सञ्चालन गर्नमा सरकारले प्रभावकारी योजना नल्याएको भन्दै व्यवसायीले गुनासो गरेका छन्। सवारी साधन ठप्प हुँदा घर खर्च चलाउन समेत समस्या भएको अवस्थामा बैंकको ऋण तत्काल तिर्न नसक्ने भन्दै सरकारले त्यसका लागि राहतको प्याकेज ल्याउनु पर्ने व्यवसायीहरूको माग छ।
हाम्रो गाडी वालाहरूलाई कुनै सर सुविधा दिने पनि कुरा गरेको छ। कति ऋणमा चाहिँ नि गाडी लिएका छन्, ब्याङ्क ब्याज चढिरहेछ, दिनहुँ ब्याङ्कले चाहिँ नि फोन गरेर उहाँहरूलाई हाम्रो साथीहरूलाई ब्याङ्कले चाहिँ नि पैसा माग गर्छ। यो राज्यले चाहिँ नि त्यसको न्यूनीकरण पनि गर्न सकिरहेको छैन। जाँच पास रोड पर्मिट र बिमाको कुरा आइरहेको छ, त्यसमा पनि राज्यले अहिलेसम्म कुनै मुख खोलेको छैन। गर्दाखेरि चारैतिरबाट गर्दा हामी व्यवसायीहरू साह्रै नै पीडित छौँ।
यातायात व्यवसायीहरूले सरकारले भने जस्तो सिट संख्या भन्दा थोरै यात्रु राखेर गाडी सञ्चालन गर्न समेत नसकिने बताएका छन्। व्यवसायीहरूले सरकारले तत्काल यातायात क्षेत्रलाई राहत हुने गरी योजना नल्याए गाडीको चाबी बुझाउने चेतावनी समेत दिएका छन्। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दाङका विभिन्न स्थानमा सलह किराका कारण मकै बालीमा क्षति, सलह धपाउँदा किसानहरूलाई शास्ति। बाटो पिच गरेको एक वर्षमै बाँकेको बैजनाथ स्थित च्यामा खलजुरा रोड खाल्टै खाल्टामा परिणत, गुणस्तरहीन निर्माणका कारण सडक जीर्ण भएको स्थानीयको आरोप। 93 वर्षको उमेरमा भोजपुरका एक वृद्धले नागरिकता पाए। प्रमुख जिल्ला अधिकारीको टोली गाउँमै पुगी नागरिकता दिएको जनप्रतिनिधिको भनाई। र लकडाउनका कारण सार्वजनिक यातायात नचल्दा देशैभरका यातायात व्यवसायीहरू मारमा, आमदानी नहुँदा बैंकको ऋण तिर्न व्यवसायीलाई सकस। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।